हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। हामीले केही दिन अगाडि उहाँ भाइको परिवार नभेटिएको अत्यन्तै दुःखद जीवन जिइरहेको घटना सार्वजनिक गरेका थियौँ। त्यो सार्वजनिक गरेसँगै केही परिवार उहाँहरूको केही आफ्ना आफन्ती सम्पर्कमा आउनु भएको छ। अहिले विराटनगरदेखि उहाँको दाई, यो उहाँ चाहिँ मेरो भाइ हो, मेरो भाइ जस्तै लाग्छ भनेर आउनु भएको छ। म यहीँ अफिसमै ल्याइसकेको छु। यता आउनुहोस् त। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम खिमलाल सोती मगर।
खिमलाल सोती मगर। यता हेरिदिन आग्रह गर्छु।
हजुर,
उहाँले चाहिँ मेरो आफ्नै भाइ हो भनेर आउनु भएको छ। कि उहाँहरू दुईजनाको अनुहार मिल्छ त? तपाईँहरूले एकचोटि गेस पनि गर्नुहोला, एउटै बुवाको छोराहरू हो हामी भन्नुहुन्छ। अनि हजुरको भाइ हो भन्ने हजुरलाई कसरी लाग्छ?
मेरो भाइ अब बुवाले चाहिँ बोतलमा लगेर छोड्नु भएको छ भन्नुभएको थियो।
बुटोलमा बुवाले भन्नुभएको थियो।
हजुर, बुवाले भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ बुवा पछि खोज्न जाँदाखेरि चाहिँ बुवा भाइ थिएन, भागिसकेको रहेछ त्यहाँदेखि।
ए अँ, त्यही भागेको थियो।
त्यहाँ हजुर, अब एक महिना नहुँदै त्यहाँ काम गर्दाखेरि चाहिँ त्यो भाइले फोहोर फाल्ने न्युमा गएर भागेछ। उसलाई करायो, धम्की यताउति गरेर त्यही भएर भागेछ ऊ चाहिँ। त्यहाँदेखि चाहिँ लमजुङ कहाँ गयो भनेर चाहिँ सुनेको थिएँ है।
हजुरको बुवाको नाम के हो?
मेरो नाम गम सोती मगर।
उसले भनेको कुरा मिल्छ त बुवाको नाम?
मिल्छ, गमबहादुर सोती मगर हो मेरो बुवाको नाम। उसले भनेको सबै मिल्छ। आमा अलि थाहा नहुने, अलि मानसिक रोग थियो।
हो, आमाको त्यस्तो थियो।
आमाको नाम चाहिँ
थाहा छ अलिअलि आमाको बारेमा? दाइ हो जस्तो लाग्छ त? आफ्नो दाइ। आज कति वर्षमा तपाईँहरूको यसरी भेट हुँदैछ त?
हामी 26 वर्ष, 20 वर्षपछि।
20 वर्षपछि, 20-22 वर्षपछि भेट्दै हुनुहुन्छ।
हजुर हजुर, 20-22 वर्षपछि।
आफ्नो दाइ जस्तो लाग्छ? केही छ यसो सम्झना, यसो हेर्दा पनि थाहा हुन्छ नि त।
अब पहिलो कुरो त दाजुभाइ कति थिए के थियो मलाई त्यो नै थाहा नभएको कारणले अब मलाई चाहिँ
दाजुभाइ कतिजना को हजुरलाई थाहा भएको कतिजना दाजुभाइ
थाहा भएको एउटा माथिको थियो कि सायद एउटा तलको मरेको त्यही हो।
के छ त्यो घरमा मरेको दाजुभाइ कोही हो?
हजुर, मरेको भाइ चाहिँ म कान्छी आमा, हाम्रो दुईवटा आमाको हो। जेठी आमाको तिनवटा दिदी, एउटा दाइ हुनुहुन्छ। अनि हामी कान्छी आमापट्टि चाहिँ हामी चार भाइ हो।
ए
चार भाइमा एक भाइ मर्नुभयो, ऊ भाइ पछिको तल बित्नुभयो होइन। एउटा कान्छा यहीँ आएको छ। अनि म चाहिँ जेठो कान्छी आमापट्टिको।
अरू केही सोध्न मिल्ने, हजुरलाई मिल्न गएको कुराहरू केही छ?
अरू मिल्न गएको
सोध्नु चाहिँ केही सोध्नु न, सोध्नु केही छ दाइलाई सोध्नु पर्ने, आफूलाई याद भएको कुरा केही सोध्नु मन छ?
त्यो घर परिवारमा कस्तो उस थियो, अब जमिन कस्तो ठाउँमा थियो के थियो त्यस्तोहरू मलाई थाहा भएन।
जमिन त अब पार घरमा अब होइन, पार घरमा जमिन जग्गा भनेको अब हामी पनि बा आमाले अब रात दिनै काम गर्नुहुन्थ्यो, कसैलाई खेताला नलागिन होइन। अब दुईजना मात्रै बाबुले जोत्ने, आमा चाहिँ रातभरि 9 बजे 8 बजीसम्म जोत्ने।
खेतको नामहरू मिल्न गयो त्यही हो।
खेतको नाम के हो ल भन्नुहोस् त?
एउटा करङ धाप हो कि के थियो,
करान धाबा एउटा नाम छ, एउटा जग्गाको ठाउँको नाम, एउटा शक्तिसल भन्जा
एउटा सतीसल
शक्तिसल भान्जा
भाजा हो कि त्यस्तो के थियो, सतीसल भाजा भन्ने थियो।
बाङ्जा
भाजा, त्यो तपाईँलाई याद छ नि होइन?
हजुर,
त्यो मिल्छ?
मिल्छ। एउटा करान धाबा भन्ने एउटा जग्गाको नाम थियो, त्यो पनि मिल्छ होइन।
एउटा त्यो पाखाबारी के थियो, पाखा खेत के थियो अरे, कुन खरा के
कुमीखारा, एउटा घाँगी,
त्यस्तै के थियो।
अनि एउटा ओदारघाट भन्ने थियो, त्यो पुरानो बाजेको पालामा त्यो थाहा भयो।
तपाईँको घर कहाँ आउने?
घर हाम्रो हुप्सीकोट,
बुवाले उसलाई बुटोल छोड्दा कहाँ थियो तपाईँहरूको बसाइ?
मेरो बसाइ दन्दामा थियो।
घर यहीँ हुप्सीकोटै थियो पहिलेदेखि?
पहिला हुप्सीकोट थियो, पिलेगा।
गाउँकोलाई थाहा छ उहाँलाई छोडेको यस्तो यस्तो भन्ने कुरा
गाउँमा सबैलाई थाहा छ।
सबैलाई थाहा छ?
गाउँघरको मान्छेलाई मलाई उहाँ हाम्रो वडा अध्यक्षले हाम्रो यो मिडियामा तपाईँ हेर्नुभयो चाहिँ तपाईँको भाइ हो, तिम्रो भाइ हो कि होइन हेर त एकचोटि मैले पठाइदिएछु लिङ्क भनेर पठाउनु भएको थियो। अनि यसो हेरेको ठ्याक्क मेरो अनुहार सेम मिलेको, एउटा बुटोलमा हराएको भनेर सबै हालेको रहेछ। अनि त्यसपछि गमबहादुर थापा मगर भनेर नाम उसले बुझाएको रहेछ यहाँबाट। अनि मैले चाहिँ गमबहादुर थापा चाहिँ होइन, गमबहादुर सोती मगर चाहिँ हो। सोती मगर भन्दा चाहिँ उसले बिर्सेको होला, सानोदेखि हराएको होइन, 6 वर्षमै हराएको कसरी थाहा हुन्छ भनेर चाहिँ उसले मिस्टेक गरेको होला नाम चाहिँ भनेर मेरो भाइ हो भन्ने मलाई चाहिँ पुरा विश्वास छ।
हजुरको आफ्नो भाइ हो त?
हजुर पक्का।
पक्का हो? केही छ सोध्नुपर्ने?
उसले
के मलाई भन्दा उसलाई बढी थाहा छ, के सोध्नु थियो?
अब जुख्रिया, अब हाम्रो मदेखि तल होइन साइला भाइ हो, जुख्रिया भनेर याद रहेछ उसलाई पनि, जुख्रिया भाइ साइला, ऊ अहिले घरमै छ अहिले पनि।
अनि कहाँ बस्नुहुन्छ तपाईँहरूले?
म अहिले विराटनगर। हजुर हजुर, उतै काम गर्छु।
विराटनगर उतै काम गर्नुहुन्छ?
म चाहिँ अहिले यता बाबुको छेवार गर्न पनि आउँदाखेरि एउटा कान्छाको अनि यसको पनि यो पनि भेट भयो भनेर नाइटो बनाइदिनु भनेर यता पनि यसो।
यसको परिचय बनाउनु पर्यो है।
हजुर,
आफ्नो भाइ भेट्दा कस्तो लाग्छ त?
खुसी लाग्छ नि। अब उसले चाहिँ अब केही याद रहेनछ, अलिअलि मिल्न चाहिँ गयो सबै कुरा चिजहरू होइन।
दाजु अङ्गालो मार्नु पऱ्यो नि ल, यो संसारले हेर्नु पऱ्यो नि त होइन? तपाईँहरू आज कति वर्षमा यो
दाजुभाइ 20 वर्ष 22 वर्ष भेट भयो।
20-22 वर्षमा आज दुई दाजुभाइको मिलन हुँदाको यो क्षण साँच्चीकै संसारका लागि सबैभन्दा खुसीको क्षण हो। आज एउटा परिवार बिछोडियो, बुवा बित्नु हो,
आमा पनि बित्नुभयो।
आमा पनि बित्नु हो। सानैमा बुवाले भाइलाई लगेर छोडिदिनु भयो बुटोलतिर, बुटोलबाटै ऊ हराए।
हजुर
करिब 20-22 वर्षपछि अहिले उनले आफ्नो दाई भेट्दैछन्। दाईले मेरो भाइ हो, मेरो आफ्नो मान्छे हो भनेर अहिले लिन आउनु भएको छ।
हजुर
यो खुसीको क्षण, यो साँच्चैको मेरो आङ श्रृङ्ग यो काँडा उम्रिएको छ क्या यो खुसीले होइन। तपाईँ कति कष्टकर जीवन जिउनुभयो, कस्तो लाग्दैछ आज परिवार भेट्दा? हुप्सीकोट यहीँ त रहेछ, नजिकै रहेछ, थाहा त रहन्छ। हजुर,
नसोचेकै भइरहेछ भने जस्तो।
सोच्नु भएको थियो यस्तो होला भनेर?
सम्भव छ जस्तो पनि थिएन, लागेको थिएन मलाई, यतिको होला, यसरी छ होला।
अनुहार पनि मिल्दो रहेछ त दुईजनाको। तपाईँको आफ्नै दाइ, आफ्नै। यही यो खुसीको कुरा। आज धेरै कुरा मिलाउनु भयो, बुवाको नाम मिल्यो, तपाईँले बारीको नाम मिलाउनु भयो, अनि उहाँलाई पनि थाहा रहेछ भाइलाई बुटोल लगेर छोडेको, बुटोलबाटै भाइ हराएको भन्ने थाहा रहेछ।
हजुर हजुर
पछि लिन जाँदाखेरि तपाईँ त्यहाँबाट हिँडिसक्नु भएको रहेछ। त्यस कारणले अब खुसी हुने, मैले के सहयोग गर्नुपर्छ गर्छु। केही भन्न मन छ?
के भन्नु,
भेट भयो यति नै खुसी लाग्यो भन्नु न।
अब उसको परिचय बनाइदिनुहोस्, सबै कुराहरू डकुमेन्ट बनाइदिनुहोस्।
हजुर
डकुमेन्ट बनाएपछि मथीमा आउनु, त्यस्तो डकुमेन्ट बनाउँदा गाह्रो भयो, म पनि जान तयार छु। कहाँ जानुपर्ने? हुप्सीकोट होइन, म पनि जाउँला, समस्या रहेन।
हजुर
त्यहाँ गएर मैले के के गर्नुपर्ने सबै काम गरौँला, सम्बन्धित निकायमा पनि भनौँला। तपाईँहरूले त्यहाँ वडाबाट पत्र बनाउनु पऱ्यो, गाउँको मान्छेहरूलाई जम्मा गरेर गराउनु पऱ्यो। गाउँमा को को छ? हुप्सीकोट भनेपछि कति बेला पुगिन्छ यहाँबाट?
यहाँबाट तपाईँको पौने घन्टामा दन्दा पुगिन्छ, त्यहाँदेखि 20 मिनटमा झ्यालपास भन्ने गाउँ पुगिन्छ, त्यहाँदेखि एउटा गाडी हुन्छ 1 घन्टामा पुगिन्छ त्यहाँ पिकअपमा।
हुप्सीकोट जान पिकअप जान्छ, अरू गाडी जान्न होला।
अरू गाडी जाँदा कारहरू अलिक होचो छ, त्यो कारणले फर्केको गाडीहरू जान्छ त्यहाँ चाहिँ।
हुप्सीकोटै घर
हजुर होप्सेको पेलेका।
पेलेका भनेको यता करिडोरको बाटो पनि जान्छ, यताबाट यो पाल्पा निस्किने बाटो पनि जान्छ,
हजुर हजुर पाल्पा निस्किने बाटो पनि जान्छ, तर धेरै टाढो पर्छ, यतादेखि जहाँ गयो भने नजिक पर्छ फेरि।
नजिक पर्छ।
हजुर त्यो झ्यालबासदेखि तपाईँको बेलाबास गयो भने 1 घन्टामा पुगिन्छ गाडीमा।
ल भाइ, एकदमै खुसी लाग्यो, परिवार भेटियो। अब कहिले के गर्ने सल्लाह गरौँ होइन। दाइसँग आज जाने के गर्ने त?
जानु पऱ्यो त्यही परिचय बनाउनको लागि त।
जानै पऱ्यो नि अब, हामी पनि धेरै बस्दैनौँ, यता 10-15 दिन बस्ने भनेर आएको, हामी आफ्नो कामले पनि आएको, भाइहरू पनि नागरिकता बनाउने भनेर आएको। सबैभन्दा त कान्छाको थियो मेन कुरा, यो भाइ थाहा थिएन भेटाउँछ भनेर हामीले आश पनि थिएन, हामीले केही सोचेको पनि थिएन। एक्कासी मिडियामा आएपछि हामीले बल्ल याद भयो, थाहा भयो क्या। त्यही भएर दुईजना छैन।
उसको पहिलाको फोटो छ कि छैन घरमा?
अब मै त थिएन घरमा भन्नुहोस् न, अब बाउले
ए
त्यो बेला मोबाइल पनि त्यति थिएन कि है चल्न।
भन्नु पछि गाउँमा पनि बाउले गाउँ मोबाइल पनि थिएन त्यतिखेर। उसलाई बुटोलमा लगिसकेपछि घरमा कोही नभएपछि म 4 क्लास पढ्दा पढ्दा दत्ता स्कुलमा बाबुले काम गर्न लानुभयो गाउँमा।
ए
त्यसपछि 5 क्लास पढ्दा पढ्दा म पनि घर छोडेर हिँडेँ। म पनि 7 वर्ष यसो घरदेखि केही समय टाढा रहेँ। त्यहाँदेखि म आफै पछि आएर नागरिकता बनाएँ आफ्नो। कान्छी आमा हुनुहुन्थ्यो, मेरो आमा पनि बित्नु भएछ। म आउँदाखेरि 4 वर्ष भइसक्नु भएछ बित्नुभएको होइन, गाउँले भन्नुभयो। अनि कान्छी आमा हुनुहुन्थ्यो, कान्छी आमा पनि एकछिन म आएको केही 2 सालपछि जेन्डेस भएर मर्नुभयो, यहाँ प्रगति नगर हुनुहुन्थ्यो। त्यही भएर अनि त्यसपछि म पनि आफ्नै नागरिकता बनाएँ। त्यहाँ बाबा हुनुहुन्थ्यो त्यतिखेर, बाबाले लिएर गएर नागरिकता बनाएँ मैले चाहिँ।
ए
म पनि यसरी हराएर हिँडेको 7 वर्ष। म चाहिँ पछि कसरी आफै पत्ता लगाएर मलाई चाहिँ अलिअलि याद थियो। म भनेको 11 वर्षपछि घर छोडेर हिँडेको थिएँ मैले। एकैचोटि 17-18 वर्ष भएपछि म घरमा आएँ।
ल ठिक छ, खुसी लाग्यो। अब राम्रो गरौँ है, दाजुभाइहरू मिलाउँ, अनुहार पनि ठ्याक्कै मिल्ने, सबै कुराहरू मिल्ने। आज यो खुसीको खबर हो, संसारभरि पुगोस्। आज एउटा परिवारबाट बिछोडिएका दुई दाजुभाइको मिलन भएको छ, भेट भएको छ 20-22 वर्षपछि। आमा हुनुहुन्न, बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, दुवैजना भगवान्को प्यारो हुनुभयो। तर पनि आमाकै कोखबाट जन्मिएका आफ्नो सहोदर दाजुभाइ हराउँदा, परिवारबाट नभेटिँदा कता कता उहाँको मन पनि मेरो भाइ त थियो है, कता गयो भन्ने चाहिँ परिराखेको रहेछ। र अहिले खबर थाहा पाउन साथ विराटनगरबाट चितवनको भरतपुर आउनु भएको छ र हुप्सेकोट घर पनि यतै रहेछ फेरि संयोगले। र आशा छ परिचय बनाउने कुरामा हामी पनि सपोर्ट गर्छौँ, हामी पनि पुग्छौँ, हामीले पनि त्यो गाउँ पुग्छौँ, तपाईँको ठाउँमा पुगेर के कसो गर्न सक्छौँ सहजीकरण गर्छौँ है। तिम्रो परिचय बनाउने कुरामा हाम्रो तर्फबाट साथ रहन्छ। यो मानवता कर्ममा जो जसले हामीलाई साथ दिनुभयो सबैलाई धन्यवाद। अब हामीले हुप्सेकोटतिर भेटघाट परिचय बनाउने क्रममा हामी जुट्नेछौँ, सबैले साथ दिनुहोला। यो हाम्रो म्यासेज संसारभरि पुगोस्। नमस्कार।